नमस्कार साथीहरू, म हुँ रामकुमार श्रेष्ठ। नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी जानकारी दिने यो हो युट्युब च्यानल आर्किटेक्ट जापान। आज म तपाईहरुलाई वालपेपर कसरी डिस्प्ले गर्न सकिन्छ भन्ने बारेमा जानकारीहरू सेयर गर्न उपस्थित भएको छु। आजको यस भिडियो खास गरी आइफोन 10 प्रयोगकर्ताहरूको लागि रहेको छ। आइफोन 10 मा यहाँहरूले देख्नुभयो जस्तै स्क्रिनको माथि टप लेभलमा चाहिँ लाइट बलिरहेको जस्तो देख्नुहुनेछ। यस्तो वालपेपर तपाईले आफ्नो मोबाइलमा सेट गरेर लाइट जलिरहेको जस्तो बनाउन सक्नुहुनेछ। तपाईहरुले यस भिडियोको डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुनेछ यस वालपेपरलाई। वालपेपरलाई डाउनलोड गरिसकेपछि तपाईले यसमा आफ्नो च्यानलको लोगो अथवा आफ्नो फोटो PNG फर्म्याटमा भएको फोटोलाई यसमा सेट गरेर वालपेपर तपाईले आफ्नो मोबाइलमा लगाउन सक्नुहुन्छ। जस्तै लक स्क्रिन वालपेपर र होम स्क्रिन वालपेपर दुवैमा दुई टाइपको वालपेपर हुन्छ। तपाईले छुट्टा छुट्टै लगाउनु पर्ने हुन्छ र यसलाई कसरी लगाउने भनेर म देखाउन गइरहेको छु। सबैभन्दा पहिले डाउनलोड गरेको वालपेपरलाई तपाईले चाहिँ नर्मली त्यतिकै लगाउन चाहनुहुन्छ भने डाइरेक्ट तपाईले सेटिङमा गएर वालपेपरमा जानुपर्ने हुन्छ। वालपेपरमा गइसकेपछि तपाईले आफ्नो यहाँ भएको वालपेपरहरू क्यामेरा रोलमा जो पनि डाउनलोड गर्नुभएको छ भने जस्तै यसरी यो चाहिँ होम स्क्रिन वालपेपर हो। यो होम स्क्रिन वालपेपरलाई चाहिँ तपाईले सेट गर्नुपर्ने हुन्छ। यसरी ठिक्क साइजमा जुम गरेर यसरी सेट गरिसकेपछि तपाईले सेट गर्नुपर्ने हुन्छ। या होम स्क्रिनमा गर्नुहुन्छ या लक स्क्रिनमा, वालपेपर अनुसारको तपाईले सेट गर्नुपर्ने हुन्छ। यो चाहिँ होम स्क्रिनको वालपेपर भएकोले तपाईले यसलाई सेट होम स्क्रिन गर्न सक्नुहुन्छ। होम स्क्रिनमा सेट गरिसकेपछि तपाईले चाहिँ यसरी यो होम स्क्रिनमा देख्नुहुन्छ। र लक स्क्रिनको लागि चाहिँ यहाँ सेटिङमा गएर लक स्क्रिनको वालपेपर चाहिँ आइफोन 10 को लक स्क्रिन वालपेपर चाहिँ यस्तो रहेको हुन्छ। यसलाई पनि तपाईले यसरी जुम गरेर अलिकति बढाएर आइफोनको स्क्रिन साइजमा यो कलरलाई माथिसम्म पुर्याएर सेट गरेर यसरी तपाईले सेट गर्न सक्नुहुन्छ। सेट गरिसकेपछि यसलाई चाहिँ लक स्क्रिन भनेर लक स्क्रिनमा सेट गर्नुपर्ने हुन्छ। लक स्क्रिनमा सेट गरिसकेपछि तपाईले यस्तो चाहिँ तपाईले स्क्रिनमा पाउनुहुनेछ। र तपाईले वालपेपरको बीचमा यसरी नाम लेख्न अथवा आफ्नो फोटो लगाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले फोटोलाई चाहिँ PNG फर्म्याटमा सेभ गरेर ब्याकग्राउन्ड हटाएर यसमा सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा एप्लिकेसन रहेको छ, त्यसबाट तपाईले मिलाउन सक्नुहुन्छ। त्यो एप्लिकेसन रहेको छ फोटोसप मिक्स। फोटोसप मिक्सबाट तपाईले फोटोलाई PNG फर्म्याटमा लान सक्नुहुन्छ। यसरी यो फोटो रहेको छ। यो फोटोलाई PNG फर्म्याटमा लिएर जानको लागि तपाईले डिस्क्रिप्सनमा रहेको PNG file बनाउने भिडियोको लिङ्कलाई चाहिँ फलो गरेर कसरी बनाउन सकिन्छ भनेर हेर्न सक्नुहुन्छ। र म चाहिँ यहाँ तपाईलाई यसैमा ब्याकग्राउन्ड हटाएर PNG फाइलमा कसरी बनाउने भनेर देखाउँदै गइरहेको छु। त्यसको लागि तपाईले ब्याकग्राउन्ड हटाउनको लागि कट आउटमा जानुपर्ने हुन्छ। कट आउटमा गइसकेपछि यहाँ सब ट्र्याक हुन्छ। सब ट्र्याकमा चाहिँ ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि तपाईले यसलाई यो फोटोलाई दुईवटा औँलाको सहायताले जुम गर्नुहोस् र ब्याकग्राउन्ड हटाउनु पर्ने ठाउँमा औँला लगेर रिमुभ गर्नुहोस्। यसरी रिमुभ गर्दा ब्याकग्राउन्ड हट्छ। यो ब्याकग्राउन्ड हटाइसकेपछि तपाईले होम स्क्रिनको लक स्क्रिनको वालपेपरमा लगेर यो फोटोलाई राख्न सक्नुहुन्छ। त्यसको लागि यो ब्याकग्राउन्ड हटिसकेपछि तपाईले यहाँ राइट चिन्हमा चाहिँ ट्याप गरेर यसलाई ओके गर्न सक्नुहुन्छ। ओके गरिसकेपछि यसलाई सेभ गर्नुपर्ने हुन्छ ग्यालरीमा लगेर। ग्यालरीमा सेभ गर्नको लागि सबैभन्दा टपमा रहेको राइट अप एरोमा ट्याप गर्नुपर्ने हुन्छ। त्यहाँ गरिसकेपछि सेन्ड टु भनेर यहाँ तपाईलाई अप्सनहरू देखाउँछ। तपाईले चाहिँ सिधा आफ्नो क्यामेरा रोलमा लिएर जानुपर्ने हुन्छ PNG फर्म्याटमा सेभ गर्ने फाइललाई। त्यसको लागि क्यामेरा रोलमा ट्याप गर्नुहोस् र यो सेभिङ भइरहेको छ, केही क्षणमा सेभ हुन्छ। ओके भयो, ओकेमा ट्याप गर्नुहोस्। त्यसपछि यो फोटो चाहिँ तपाईलाई ग्यालरीमा लगेर देखाउँदैछु मैले। यहाँ हेर्नुहोस्, यो PNG format भएको फोटो, यसको चाहिँ ब्याकग्राउन्ड हटिसकेको छ। तपाईले यसलाई यसरी देख्न सक्नुहुन्छ, यसको अहिले ब्याकग्राउन्ड छैन। र त्यो वालपेपरमा तपाईले यो फोटोलाई राख्नको लागि पुनः सो एप्लिकेसनमा जानुहोस्, फोटोसप मिक्स भन्नेमा गइसकेपछि तपाईले यसमा वालपेपर प्लस चिन्हमा ट्याप गरेर इमेजमा जानुपर्ने हुन्छ। इमेजमा गइसकेपछि तपाईले आफ्नो ग्यालरीबाट डाउनलोड गरेको वालपेपरलाई, यो वालपेपर छ होम स्क्रिनको, यसमा चाहिँ त्यो फोटोलाई तपाईले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि प्लस चिन्हमा यहाँ तल दिएको प्लस चिन्हमा ट्याप गर्नुहोस्। त्यसपछि इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि अहिले भर्खर बनाएको PNG फाइलको मेरो इमेजलाई चाहिँ मैले यहाँ ल्याउन गइरहेको छु। त्यसको लागि यहाँ ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गरिसकेपछि रिसाइज, क्यान्सल पनि गर्न सक्नुहुन्छ, रिसाइज पनि गर्न सक्नुहुन्छ। त्यसको लागि अब हेर्नुहोस्, यो फोटो चाहिँ PNG format भएकोले ब्याकग्राउन्डमा चाहिँ केही पनि देखेको छैन, मेरो फोटो मात्रै आइरहेको छ। यसरी यो डाउनलोड गरेर राख्नुभएको तपाईँको वालपेपरमा आफ्नो फोटोलाई यसरी राखिसकेपछि पुनः तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। यसरी सेभ गर्नको लागि अप एरोमा ट्याप गरेर क्यामेरा रोलमा जाने, त्यसपछि सेभिङ भइरहेको छ, ओके गर्ने। गरिसकेपछि अब हेर्नुहोस्, यो वालपेपरमा यो फोटो आइरहेको देख्नुहुन्छ। सेटिङमा गएर अहिले बनाएको वालपेपरलाई चाहिँ चुज गरिसकेपछि यो होम स्क्रिनमा सेट हुने वालपेपर भएको भएर यसलाई बिस्तारै जुम गरेर मोबाइलको स्क्रिनसँग मिल्ने गरी साइजमा मिलाइसकेपछि जस्तै यसरी मैले मिलाएँ। मिलाइसकेपछि यहाँ तल सेट भनेर दिएको छ, सेट गर्न सक्नुहुन्छ। यो होम स्क्रिनको वालपेपरमा चाहिँ मेरो लोगो आएको देख्नुभएको छ र तल चाहिँ यो मोबाइलको स्क्रिनको यो आइकनहरू, सबैभन्दा माथि किनारामा चाहिँ यो लाइट जलिरहेको देख्नुभएको छ। यसरी नै तपाईँले पनि आफ्नो आइफोन 10 मा वालपेपर सेट गर्न सक्नुहुनेछ। अन्य मित्रहरूलाई पनि आइफोन 10 को वालपेपर सेट गर्न यो भिडियोलाई तपाईहरुले सेयर गरिदिनु होला र सर्वप्रथम मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब बटनलाई ट्याप गरेर सँगै आउने घन्टीलाई दबाउनु पर्ने हुन्छ। घन्टी दबाइसकेपछि यस्तै यस्तै भिडियोहरू तपाईहरुको लागि मैले अपलोड गरेको बेलामा नोटिफिकेसन प्राप्त हुनेछ र सो भिडियोबारे जानकारी प्राप्त गर्न सक्नुहुनेछ।